विशाल पहिरो छ गाइज। यहाँ अलिकति वास्स गयो भने त हामी गयो। उहाँ चाहिँ पक्कली झर्ना देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ जताततैको भ्यू देख्छ क्या। यसलाई तान त्यो हिँड्दा हिँड्दै छिरेछ यो केटो। कस्तो भइरहेछ केटा हो?
बबाल। 10 रुपियाँको मलाई माया छैन।
पहिरोलाई चढाउँदैछ केटोले। ल हेर। च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु है, सब्सक्राइब गरिदिनु अहिले भ्लगलाई, अनि भिडियो स्किप नगरेर हेरिदिनु है त। नमस्कार guys, so new day new vlog, शुभ दिन शुभ साइदको साथमा उपस्थित भइसकेको छु। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आजको भ्लगमा के कस्तो हुन्छ भनेर सोचिरहनु भयो होला, हजुरहरूले थाहा पाइ पनि सक्नु भइसक्यो, किनकि थम्बनेल टाइटल अनि सो अगाडिको छोटो हाइलाइट क्लिपहरूबाट गाउँ आएको दिनदेखि नै हामी जाने जाने भनेर प्लान त बनाइरहेको थियौँ, तर जान पाएन। अनि सो आज चाहिँ त्यो जाने दिन आइसकेको छ। सो हामी हिँडिसकेका छौँ, आधा बाटोमा आइसक्यौँ। हाम्रो घर चाहिँ यहाँबाट ऊ तलै हो, यहाँ हल्का यो चाहिँ थोरै जङ्गल हो। यहाँ माथि पुगेपछि भन्ज्याङ निक्लिन्छ, त्यहाँ भएर माथि गयो भने चाहिँ पुरै जङ्गलै जङ्गल भिर मात्र हो। हामी जाने भनेको चाहिँ ऊ त्यो माथि हो। अनि सो हाम्रो केटाहरू चाहिँ ऊ यहीँ सब गेम हानेर हिँडिरहेछ। केटाहरू मोबाइल चलाउँदै आएको छ। यहाँ अगाडि अर्को दुईवटा केटाहरू छिल्लेका बोकाहरू, यहाँ सबै खतरा खतरा केटाहरू छ है। हाम्रो घरदेखि त त्यही 4 किलोमिटर होला उकालो थलहरू पुग्नलाई, त्यत्रो उकालो हामी हिँडिरहेको छौँ। अनि सो हामी 6जना हिँडिरहेको छौँ, यता 3जना, म 1जना, अनि अगाडि 2जना छ। माथि थलरी भिरबाट चाहिँ हाम्रो गाउँदेखि लिएर सबै चारैपट्टिको भ्यू देख्छ क्या त्यहाँ पुगेपछि चाहिँ। अनि सो हजुरहरूलाई पनि देखाउँछु, भिडियो स्किप नगरी हेर्नु होला। च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु है, सब्सक्राइब गरिदिनु अहिले भ्लगलाई, अनि भिडियो स्किप नगरी हेरिदिनु है त। हामी चाहिँ भन्ज्याङ आइपुग्यौँ है। यस्तो टन्टलापुर घाम छ है, आम्मामामा यस्तो पुरै घाम छ, पुरै असिन र पसिन भएर केटाहरू पुरै मस्त मुख धोइरहेछ। ल हामी चाहिँ खाजा किन्दैछौँ है गाइस। यहाँबाट चाहिँ खाजा बोकेर हामी थलरी डाँडा हाइकिङ, हाम्रो डेस्टिनेसन भनेको चाहिँ थलरी डाँडा हो। त्यहाँबाट चाहिँ सबै चारैतिरको भ्यू देख्छ। अनि त्यहाँ बसेर चाहिँ हामी चट्ट लगाएर टिममा बसेर हामी खाजा खानको लागि चाहिँ यो हामी खाजा किन्दैछौँ गाइस। अनि 10वटा चाउचाउ, भुजा कति प्याकेट, एक प्याकेटमा भए पुग्छ। गाइज हामी चाहिँ भन्ज्याङ आएर होइन, सो खाजाको लागि चाहिँ हामीले डिउ अनि चाउचाउ अनि भुजा बोकेर चाहिँ हामी निस्क्यौँ। हाम्रो टिम देख्न सक्नुहुन्छ। हामी अब यो उकालो लागेर चाहिँ माथि टप थल्लरी भिरमा पुग्छौँ। अनि त्यहाँबाट चाहिँ हामी घ्याप्चे जाने भनेको चाहिँ हामी पहिरोको अवस्था चाहिँ के कस्तो छ अनि त्यही हेर्ने, अनि हजुरहरूलाई पनि देखाउने सोचले हामी चाहिँ घ्याप्चेको पहिरोको टपमा जान लागिरहेछौँ। केटा let's go. हाम्रो हाइकिङ चाहिँ यस्तो कडा भएको छ कि पसिन र पसिन गाइज हेर्न सक्नुहुन्छ। मेरो पुरै पसिनाले अनुहार भिजिरहेको छ गाइज, पुरै खलखल पसिना आइसकेको छ। यिनीहरूको नि आइरहेको छ हल्का फुल्का, कोही कोहीले त आउँदैन, मलाई चाहिँ लास्टै आउने कि पुरै जिउै भिजिसक्यो मेरो चाहिँ खलखल भएर। यसो केटाहरू उहाँ बसिरहेको छ, कोही मुतिरहेछ, उहाँ उह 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 एउटा त्यहाँ अगाडि गएर बसिरहेछ। यस्तो अझै उकालो उहाँ माथि पुग्नु पर्ने छ, पुरै जङ्गलै जङ्गल हो गाइज। यहाँ यताउता त बाघ र स्यालको यता कराई हिँड्छ क्या बाघहरू। अनि सो यत्रो यत्रोजना भएपछि त बाघ पनि डराएर भागिहाल्छ होइन। केटाहरू गीत बजाउँदै रमाइलो गर्दै हाम्रो हाइकिङ जारी छ होइन। ओइ ए हिँड्नै नसक्ने भयो म चाहिँ लास्टमा चाहिँ यार हिँड्नै नसक्ने भएर अरू केटाहरू उफ्री पाफ्री गरेर अगाडि पुगिसकेँ। म चाहिँ लठ्याप लठ्याप पारामा हिँडिरहेको छु, हिँड्नु नसकेर। लगाइ चाहिँ हामी फाइनली आइपुग्न लाग्यो है। धेरै छैन, उहीँ माथि हो। हामी कहाँबाट आएको भन्दाखेरि चाहिँ हामी ऊ तल फेदबाट आएको है, हाम्रो गाउँ यही हो। अनि हाम्रो केटाहरू यहीँ मस्त गीत हानिरहेछ, गीत गाएर नाचिरहेछ, कोही थाकेर बसिरहेछ। लगाइ चाहिँ यत्रो पसिना यत्रो मेहनतका साथ हामी सो हाम्रो फाइनल डेस्टिनेसनमा आइसक्यौँ। सो यहाँ देख्न सक्नुहुन्छ पुरै खतरा भ्यू देख्न सक्नुहुन्छ। अझ यता डाँडाबाट यो गहिरा देखायो भने झन् बबाल देख्छ। के कस्तो छ ठाउँ? बबाल छ होइन केटा हो? बबाल छ है। ल हाम्रो टिम है, यो चाहिँ हाम्रो हाइकिङ गर्ने टिमहरू। सो हामी आफ्नै गाउँको आफ्नै ठाउँको होइन, सो डाँडामा चाहिँ आएर हामी हाइकिङ गरिरहेको छौँ। यो ठाउँको नाम चाहिँ थलहरी डाँडा भन्छ। अनि थलहरी डाँडाको यो चौर भइहाल्यो।
काभ्रे।
Hiking guys, hiking. Hiking, hiking, hiking डाँडामा गाइज। ल यहाँबाट हेर्नुहोस् गाइज, कति ठुलो चोर छ। आम्मा, यहाँको भ्यू हेर्नुहोस् गाइज। ल यता, ल यता देख्न सक्नुहुन्छ हाम्रो गाउँ। आम्मा, यहाँको भ्यू हजुरहरूले देख्न सक्नुहुन्छ बब्बाल। चारैतिर यहाँ चोर छ। यो चाहिँ बाख्रा बस्तु चराउने चोर हो र भ्यू चाहिँ बबाल छ। उहाँ पारी देख्न सक्नुहुन्छ पकली झरना, पुरा अहिले सेताराम भएर बगिरहेको छ। भ्यू कस्तो छ केटा हो? खतरा खतरा बबाल छ गाइस।
दामी छ, दामी।
यता हाम्रो गुए भ्लग हुनुहुन्छ, गुए भ्लगलाई नि सबैजनाले सब्सक्राइब हानिदिनु होला है त।
ओके गाइस, ल हानिदिनु
ल हामी चाहिँ यहाँ यो सुन्दर वातावरणमा चाहिँ यो हरियाली जताततै हरियाली चौरमा चाहिँ बसेर हामी यहाँ मनोरञ्जन लिइरहेको छौँ। साथमा यहाँ हाम्रो केटाहरूले फोटो पनि हानिरहेको छ, फोटोसुट पनि। यसो बबाल रमाइलो भइरहेछ। अब चाहिँ हामी उ त्यो लाकुरीको बोर्डमा गएर चाहिँ हामी खाजा खान्छौँ। अब यहाँ चाहिँ हामी एउटा च्यालेन्ज गर्दैछौँ हामी केटाहरू, यहाँबाट चाहिँ त्यो लाकुरीको बोर्डमा को फर्स्ट पुग्ने भनेर।
निर्मल।
Set, go! ओइ म्याच! ओइ, को फर्स्ट भयो, को फर्स्ट, को फर्स्ट? सेकेन्ड। ल रमाइलो भयो गाइस, रमाइलो भयो। अब हामी यो लाकुरीको फेदको मुनि बसेर चाहिँ लाकुरीको सिर्र हावा खाँदै हामी यहाँ खाजा खान्छौँ गाइस। ल है त, आफ्नै सर्ट फुकालेर यहाँ बिछाएर चाहिँ, अब यो बिछाउने प्लास्टिकहरू नभएर चाहिँ यस्तो गरेको र केटाहरूले यहाँ हालिरहेछ।
गाइस, हामी
पानी चाहिँ यति बस्यो, खाँदा खाँदा पानी यति बस्यो, डिउ चाहिँ यहाँ आधी नै छ।
भुजा र चाउचाउ
ल ल इन्जोय हुँदैछ आज चाहिँ बबाल।
केटाहरूले यहाँ
स्पोन्सर चाहिँ हाम्रो हिरे बाह्र हो है, यो सबै खरिद गरेको केटाहरूलाई स्पोन्सरमा खानिदिएको छ है।
भइसक्यो।
धन्यवाद छ।
ए, यहाँ घाउ भयो गाई छ, रनिङ हानेर यत्रो तोर्स्यो, कोतारेछ। कस्तो भइरहेछ केटा हो?
बबाल।
कहिले काहीँ यस्तो रमाइलो नै गर्नुपर्छ क्या। चिनजानी गरौँ कि कुटुम्ब हौ भने जन्मै छन् पिरती लगाउँ कि।
कहाँ पर्यो घर जन्मै छन्
चिनजान गरौँ कि कुटुम्ब हौ भने जन्मै छन् पिरती लगाउँ कि।
सेलोमा भएका मिलाउन आज त दोहोरी गाउने हो।
ल गाइस, हाम्रो टिमले चाहिँ खाजासाजा खाइसक्यौँ। यहाँ चाहिँ चाउचाउको प्याकेटहरू छ, यो चाहिँ टिपेर एक ठाउँमा राखिदिनु पर्ने हुन्छ। हामीले छरमिटो चाहिँ पार्नु भएन होइन खाइसकेपछि। यसलाई पोको पार्दा भए कसैले हो त्यसरी। यहाँ चाहिँ ठुलो चोर छ, यति ठुलो चोर छ कि यो ठुलो चोरलाई एक नाचसम्म बनायो भने यहाँ एयरपोर्ट जत्रै बनिदिन्छ क्या, खतरा ठुलो चोर छ क्या। छेउमा आइहाल्यो। उहाँ चाहिँ पक्कली झर्ना देख्न सक्नुहुन्छ उहाँ पारिपट्टि। यहाँबाट चाहिँ जताततैको भ्यू देख्छ क्या। यो चाहिँ डाँडा टप हो, भ्यूको खानी छ यहाँ, भ्यूको खानी। मजा आइरहेछ गाइज। ओए उकालो चढ्नु नसक्ने। थाकेँ यार म त। आया।
यो बाटैमा सुन्दरी।
आम्मामा गाइज, यो सब चोर हो है, यस्तो बबाल देखिरहेको छ यहाँबाट। सक्छ त केटाहरू यहीँ चाहिँ बबाल बबाल हाम्रो हाइकिङ भइरहेछ। अझै हामी टपमा जाँदैछौँ गाइज, यस बबाल हुँदैछ। यसलाई तान, त्यो हिँड्दा हिँड्दै छिरेछ यो केटो। तान्नु है।
हिँड्दा हिँड्दै छिरेछ।
यहाँ यत्रो फाटा देख्न सक्नुहुन्छ।
डर लाग्छ गाइज।
यो बेला छेउमा नहिँड्नु भने उता गाडी
आउँदैन। त्यही भएर काल खोजेर डिल्ली नचढ्नु है, टाढै भएर यसरी निहालेर हेर्नु क्या।
त्यसोमा नगर्नु, अलिक पर।
यहाँ यति ठुलो पहिरो हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नेपालको सबैभन्दा ठुलै पहिरो भनौँ न, अरू ठाउँमा यस्तो छैन। यहाँ यस्तो पहाड छ, गोप्रोबाट हल्का सानो देखिरहेको छ, तर यो सानो देखा तापनि हो तल गएर यो पुछारमा गएर हेर्नुपर्छ। यो यति विशाल पहिरो छ कि, यति विशाल छ कि विशालसँगै सँगसँगै विनाशकारी पहिरो पनि हो। यति विशाल आफै त ढुङ्गा लडिरहेछ। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। काठमाडौँबाट आएको दिनदेखि चाहिँ आउने आउने भनेको थियौँ, तर त्यो दिन आएको थिएन होइन। सो अनि आज चाहिँ साउन 1 गते साउने सङ्क्रान्तिको दिन चाहिँ हामी यहाँ आउन सफल भयौँ। अनि सो यहाँ देख्न सक्नुहुन्छ पुरै खतरा छ है। यो बारी चाहिँ अझ उतासम्म थियो होइन। अनि सो यो चाहिँ भत्किँदै भत्किँदै यो पहिरो बनिसकेको छ। अब यो पनि लातलुत तान्छ गाइज, यता चर्किसक्यो, देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ एक नम्बरकै होइन, नेपालकै ठुलो विनाशकारी पहिरो बनेको छ यो। यसले कतिको बाली होइन, मान्छे पनि विनाश गर्यो होइन। अब यो वनपाखा बाली नाली होइन हुन्छ नि, खेत बारी त कति नाश गर्यो नाश गर्यो। हजुरहरूलाई म देखाउँछु है त। ल यहाँबाट देख्न सक्नुहुन्छ यहाँ। अब यहाँबाट जानै डर लाग्छ क्या, यो वास्सा गयो भने ऊ यहाँ चर्केको छ होइन, ऊ यहाँ चर्केको छ, अनि हामी यहाँ भाग्न नि पाउँदैन क्या वास्सा गयो भने। यता जाँदा जाँदै यो तल खसिसक्छ।
10 रुपियाँको मलाई माया छैन।
यसले फ्याँकिदिँदैछ है, यो पहिरोलाई चढाउँदैछ केटोले। ल हेरौँ। यतै आयो, ल ल ल। फेरि फेरि तँ फ्याँक ल। ओए ल ल ल ल ल, उता उडाइदियो। हट्या हट्या। के हो तिम्रो नाम बहिनी?
परिचय पाम।
हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर होट भएर पट भएर मेरो यस्तै चपारा मेरो दुश्मन छ धेर, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। गाइज गाइज गाइज, यत्रो विशाल पहिरो छ गाइज। यहाँ अलिकति वास्स गयो भने त हामी गयो। उभि किन डर लागेको छैन?
छैन।
हावा चाहिँ तलबाट यस्तो सिर आउँछ है।
पैसा सन्न नउडाउँछ।
मेला चाहिँ फोटो खिचिन्छ।
लेकको बाख्रा आयो है गाइस, बबाल बबाल बोल्यो बोल्दै यत्र मोटा मोटा छ गाइस। पहिरोको छेउमा बाख्रा चराएर आउनु भएको छ आमाहरू। कति बजी फुकाउनु भयो तपाईँहरूले? ए भनेपछि थुप्रो चराउनु हुँदो रहेछ। 4 बजे छ। घर चाहिँ कता तपाईँहरूको? उयो यता तलतिर? ए ल ठिक छ। गाइज हामी चाहिँ घ्याप्चेको शिरमा आएर चाहिँ यहाँको भ्यूहरू हेऱ्यौँ। हजुरहरूलाई चाहिँ राम्रोसँगले पुरै देखाउन पाइनँ किनभने यहाँ ड्रोनको आवश्यकता पर्छ, यो गोप्रोले सबै देख्दैन होइन। सो यहीँ माथिको मात्रै देख्छ। भयो भने एकतालि ड्रोन किनेर ल्याएर चाहिँ हजुरहरूलाई देखाउने कोसिस जारी छ। जम्प केटा अब होइन। सो अब चाहिँ हामी हिँड्दै गयो है घ्याप्चे पहिरोलाई बाई बाई गरेर ल। बाई बाई घ्याप्चेको शिर, बाई बाई। ल गाइज हामी चाहिँ फर्किसक्यौँ घ्याप्चे पहिरोबाट र पानी पनि छिटाइ छिटाएको छ है। अँ यार हो, यो मैले नि सुनेको थिएँ यार यो ठाउँमा चाहिँ है।
यहाँ त कुदायो उहाँ ल हार्छ
पुरै त्यो बुढा बुढा केटा बुढा बुढा त्यो हाम्रो बाजे बुढा बाउहरूले भन्थ्यो क्या हाम्रो।
पुर्खाले
त्यही भएर मलाई पनि डर लागिरहेको छ गाइज।
यहाँ त
ओ मेरो त सातो लाग्दैन, साँच्ची नै हो रहेछ गाइज। साँच्ची नै यस्तो हुसो आउने बेलामा के अरे डाङ्ले भूत हो कि के आउँछ भन्थ्यो, साँच्ची नै हो क्या? ओहो हजुर कति बज्यो? ओए 5 बज्यो। ओए भूत आयो गाइज, भूत आयो भागमा भाग, भूत आयो। अँ मान्छे जस्तो नि बोल्छ। कति बज्यो भनेर सोधे पनि यार।
सोध्छ फेरि।
ल अब हामी बाँच्दैन गाइज, गाइज ल सातो रे मेरो।